Hello guys, welcome back to my YouTube channel. This is me, Urmila Thapa Magar from Parbat. अनि आयो अझै पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम गुड छु, ठिक छु गाइस। अनि आजको भ्लगमा चाहिँ म हजुरलाई हामीले दाउरा काटेको भिडियो देखाउनेछौँ। अनि फुल भिडियो हेरेर like, comment, share and subscribe गर्न नबिर्सिनु होला।
टाउको यो त्यत्तिकै लगाएको नि केसकालाको टाउको। अनि फेरि पैसा हालेको त यो।
यहाँ चाहिँ दाइले बाख्रा लिएर आउनुभएको छ वनमा लानलाई, चढाउन लानलाई। यहाँ चाहिँ दाइले बाख्रा चढाउन लिएर आउनुभएको छ वनमा लानलाई। गाइस, यो चाहिँ ठारचौडाको चौर हो। यहाँ तल चाहिँ बाटो छ, यहाँ चाहिँ चौर, त्यहाँ चाहिँ गीता आन्टी हुनुहुन्छ। गीता आन्टी, तलबाट चाहिँ दाइले बाबाहरूले बाख्रा लिएर आउनुभएको छ। यो चाहिँ हाम्रो वन हो, दाउरा घाँस दाउरा गर्ने। हामी चाहिँ रोटे रोट बाटै बाटो जाने हो दाउरा खोज्नलाई, वनमा जानलाई बाटै बाटो जाने हो गाइस। अगाडि देखिनु भएको चाहिँ कुमारी आमा, कुमारी आमा ज्ञानु बजाई अनि म, हामी तिनजना हो है गाइस दाउरा।
घिउ।
गाइस, हामीले चाहिँ वनमा आउँदाखेरि मुही लिएर आउनुपर्छ कुमारी आमाले। अनि यहाँ चाहिँ भप्पु छ, भप्पु नि साँधेर खाने हो।
त घिउ सक।
अनि तिर्खा लाएर चाहिँ हामीले मुही खाँदैछौँ।
पुरै घिउ छ।
घिउ चाहिँ बाक्लो बनाउनु भएको छ, पानी हाल्नु भएन र हजुरले खानु ज्ञान बजे किन?
सक त तिमीले, म लास्टको खान्छु। माथि माथिको घिउ छ को? ए, घिउ त होइन क्या, तर यो के को घिउ हो नि यो?
होइन, घिउ छ क्या।
घिउ होइन यो घिउ हो।
घिउ छ क्या, त्यहाँ लिएर खानेलाई थाहा हुन्छ। तल तल छ क्या।
यो गीता आन्टीको बाख्रा, त्यसपछि हाम्रो बाबाको गीता आन्टीको बाख्रा,
यो ठुलो आएको बाख्रा।
सबै बाख्रा कति धेरै गर्न रमाइलो हुने क्या नि बाख्रा सबै सँगै लिएर आउँदाखेरि बाबा।
घरमा योभन्दा यसले जस्तो काट्ने।
गाइस, अब यहाँ वनमा आउँदाखेरि तिर्खा लाग्यो भने चाहिँ बाटोमा पानीको धारा छ।
भोरेर पानी त खै सबैलाई धर्म त गरेर यति लातो। खै यसले धर्म
यसले हेर नि।
त गाडीमा बोक्न परेन,
बाख्रा पनि कस्तो मजाले खाएको होइन पानी सर्नु त, आमा कति राम्रोसँग खाएको।
ल खिच त।
ए बाख्राले।
ल खा खा खा।
गाइस, हाम्रो यताको बाख्रा खतरा खान्छ है पानी त, खाइदिन्छ, यसरी खाइदिन्छ, खतरा खाइदिन्छ, खतरा।
यो पहिले बेच्न लानुपर्छ त्यो भने अहिले दिदी बानी भएकोदेखि दिदो हो नि, अब बानी नै नलागेको नि।
भते खाना दिनु न, एकछिन खाना दिनु बाख्रालाई।
ल ल।
बाख्राले खाने बेला पनि थाम्न जानुहुन्छ हजुर।
ओहो,
आमा
खाइस् तेरी खाने।
बाख्राले पनि तिर्खा लाउँदो रहेछ त वनमा आउँदाखेरि त नि।
ल खा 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 खा।
तिर लाग्छ क्या, घाम यस्तो छ अनि।
अनि हजुर त्यो तलतिर जाँदाखेरि कहाँको के को पानी खुवाउनुहुन्छ त नि?
त्यसलाई
अनि तलतिर जाँदाखेरि
ऊ खोल्न छ नि।
खान दिनु के, खान दिनु।
तल
ए
हो क्या टाउकालाई।
ओ बाजे,
तिमीले नि खाऊ।
ए
बाजेलाई बाजेलाई
जुठो नहाल्छ न, जुठो नहाल्नु
लाउनु मुही खाने भाइ।
फेरि
भयो।
मुही सुई सकिने।
नि बाजेलाई
त्यही पानी, गुरे पानी खाने त हो नि हो त्यति।
मैले त अहिले मैले खाएँ आज
जति पानी हाल्यो नि
लाउनु के कसले कति मिठो।
खान्न। अँ हो, चाहिएन मलाई।
कसले हालिदिएको नि यस्तो क्या उसवाला क्या पहिला थिएन नि,
फेरि हुन्छ है फेरि।
फेरि टोकाभित्र किन पस्न पर्छ त्यो नुनको डल्ला लिएर भाग्न मेरो अमिलो खाम्ला भनेर लिएर आइछु।
अस्ति नै थिएन कि।
अब यति फोन आयो भनेदेखि पुरै प्योर हो।
मैले त खान्न फेरि।
पानी होला।
होइन,
प्योरै हो, कोदोको लिएर आएको ल प्योर।
प्योर ल्याएको।
नहालिदिनु न टाउकोमा।
ला पानी खाने धारा।
होइन, किन काँसेको?
चिसो छ भाउजूले। लौ के कति चिसो छ, कति चिसो छ।
ओइ खाएर अगाएको पानी।
यो खोलिदिनु न,
सबैले धारा खाए।
मुख धुन। ए यी बाख्राहरू प्यारेका होला।
यसरी देखाइदिनु।
खा खा।
औसी खाएको।
कहाँ फालिदियो, कहाँ फालिदियो कि?
ऊ त्यो के हो त नि?
होइन त, ऊ त्यसले
होइन, यत्रो बिलिमको
मै चिसो हुनु, पानी चिसो हुन त मिठो हो।
काटेर हेर्दा हेर्दा खिच्थेँ कि बाख्रालाई पानी खानु।
तातो तातो पनि खासै मिठो हुँदैन र।
सबै भङ्गी देखेर नखाएको हुन्छ।
अँ कि खास टेन्सन
गाइस, हाम्रो वनमा चाहिँ जति पनि लालीगुराँस पाइन्छ, लालीगुराँस हो यो चाहिँ। अनि उता त्यो देखेको चाहिँ रातो रातो देखेको चाहिँ लालीगुराँस हो। हामी चाहिँ आयौँ, यो बाटो आएको, तल रोड छ, अनि रोडबाट माथि थोरै माथि चढेपछि फेरि रोडमा आइपुग्छौँ। यहाँबाट चाहिँ यो बाटो चाहिँ यसलाई चाहिँ थाटी भन्छ, त्यहाँ थाटी छ, त्यहाँबाट चाहिँ उता नेटा गइन्छ। अनि यता अब चाहिँ हामी वनमा पस्छौँ। अब यहाँबाट चाहिँ वनमा पस्न लाग्यौँ हामी। हजुरलाई हाम्रो वन देखाउँछु। यहाँबाट चाहिँ यो यहाँबाट चाहिँ सिँढी चढ्दै दरे मन्दिर जाने हो। यहाँबाट चाहिँ दरे मन्दिर गइन्छ गाइस। यो चाहिँ लालीगुराँस चाहिँ कस्तो राम्रो देखेको लालीगुराँस। कुमारी आमालाई त टाढा भयो होला है, टाढा भयो जस्तो भयो होला। हाम्रो चाहिँ घरबाट वनमा यहाँ माथि आइपुग्नलाई चाहिँ 1 घन्टा लाग्छ। हाम्रो फेरि वनमा दाउरा जति नै पाइन्छ, जान आउन मात्रै टाइम लाग्छ, काट्नलाई चाहिँ आधी घन्टा 1 घन्टामा नै भारी पुऱ्याइन्छ। कति थकाइ लाग्यो अहिले बाबु खाने।
एउटा खाने होइन,
ए आउनु त शीतला।
सिधै खाने आऊ भप्पु लिएर आऊ।
गाइस, अब चाहिँ हामीले फेरि भबु खानेछौँ।
होइन गर्मीमा
गर्मी छ लास्टै, त्यही भएर हामी चाहिँ अब भबु खानेछौँ। भबु गाइस,
यस्तै हो।
खुर्सानी खानु न, नुन खुर्सानी।
हालेको नि, हालेको नि, किन नहाल्ने हो? यी चम्मा डोबो, यी चम्मा डोबो
कस्तो कस्तो
अमिलो।
अमिलो छ?
आहा,
नुन खुर्सानी खानु भएन?
यो नि कस्तो अमिलो होइन? यस्तरी चप्नी र
अमिलो रहेछ।
अमिलो छ। यो फेरि बाह्रमासे हुन्छ क्या हो क्या न, कहिले उ सुन्न क्या बाबुका रहिरहन्छ क्या।
यो पहिल्यैको रहिरहन्छ।
हाम्रो घर भएको त फेरि गुलियो होइन।
यो हामीले साह्रै अमिलो कसरी खाने हो?
म त खान्न यति भन्दा।
त्यसो मेरो खिच्दिनँ अब यत्तिकै के गर्नु पर्दैन।
सबै यता के उता यता उता घुमाउनु का कुमारी आमालाई मलाई हजुरलाई देखाइदिइसकेँ मैले। अमिलो है, तितो नि होला।
त छैन, तितो त छैन, मिठो छ।
ए धन्य खस्यो त।
लास्टै अमिलो गाइस।
म त सक्दिनँ अब खान।
यो बाटो आएको, यी यस्तो बाटो नि देखाउनुपर्छ। कस लाली गुराँस हाम्रो, ऊ लाली गुराँस थोरै थोरै चाहिँ फुली छ, यता जम्मा फुली छ। अहिले जाने हो। यी अमिलो खान लगाएको यी वनभित्र
भबु चाहिँ भ्याइएन। अहिले हामी चाहिँ भारी सारी हालेर फेरि खाने हो।
फेरि खाने हो,
अब यहाँबाट चाहिँ यो चाहिँ सिँढी सिँढी हो, यसबाट चाहिँ भित्र हामी जानेछौँ दाउरा खोज्नलाई, पस्नेछौँ।
जाने हो। बा म त गीताको घाँस काट्ने डोको लिएर आएँ।
यो चाहिँ हाम्रो वन हो, दाउरा खोज्ने वन। गाइस अब चाहिँ हामी जङ्गलभित्र पसेको।
उकाली ओह्राली गर्दै गीता
अहिले आउनलाई बाटो बनाउनु भएको क्या
झन् आउँछ यो झारी।
गाइस। हाम्रो चाहिँ यस्तो दाउरा पाइन्छ, यही हो वन चाहिँ यही हो गाइस।
अहिले डोको
यस्ता यस्तो दाउरा त त्यसै फालिएको हुन्छ।
यहाँको पात पो छ राम्रो
यहाँनिर रहेछ पात त दाउरा गाइस। यस्तो दाउरा त गन्दा नि नगन्ने भए के भएको, ठुल्ठुलो दाउरा रुखको मात्र हेर्ने दाउरा। मेरो दाउरा अहिले लाने हो, त्यही
त्यही काटा
काट्ने अलि उता जाने अहिले, यो अहिले जाने बेलामा लाने हो। यो के को दाउरा अरे भनिदिनु त? सुके हात उहिले सुकेको हो के लाकुरीको दाउरा गाइस।
लाकुरीको
मैले अस्ति नै काटेर राखेको थिएँ, लिएर जाने हो अहिले।
काटेको छ नि।
दाउरा यही हो,
दाउरा त होइन, यो घाँस हो
ज्ञानु बजेको घाँस।
मेरो घाँस।
ए दाउरा भन्नेपछि त यस्तो छ कि गाइस।
यो त सम्ममा हिँडाएको अहिले काट्ने काटा।
खोइ हामी जान्छौँ।
क्या म नि जाने।
छ यो तलको देखेको चाहिँ बाटो रोड हो गाइस। यो चाहिँ लाली गुराँसको घाँस।
ए पर्दैन
काट्दिनँ म, त्यति ठुल्ठुलो काट्दिनँ। यो गाइस यो पुरै सुकेको दाउरा हो। यो देखेको छ नि यो दुइटा यो, अनि त्यसपछि यो पनि सुकेको दाउरा गाइस, तर म काट्दिनँ।
यहीँ छ है जति।
यहाँ हुँदी
यहीँ छैन र।
त्यहाँको नि काटेर छोडेर राखेको छ त्यहाँ। पुरै सुकेको के दाउरा त गाई चाहिँ।
मेरो त आइसी नै झर्दैन नि त।
सानो सानो लाने हो, ठुल्ठुलो मुढा लाने होइन हो।
किन्ने काटा
आमा त्यो पनि सुके है। यो समातेको पनि सुकेको छ गाइस। दाउरा भनेपछि यस्तो पाइन्छ यस्तो पाइन्छ कि कुरै नगरौँ। काट्नुहुन्छ हजुरले दाउरा? यो पनि सुकेको दाउरा गाइस, कस्तो सुकेको दाउरा पाइन्छ हौ।
काटनु गाई
खतरा दाउरा पाइन्छ। भुइँको दाउरा कसैले लाँदैन, खालि त्यही रुखको दाउरा मात्रै खोज्ने हो गाइस।
तर यहाँ मान्छे घाँस काट्न आएको रहेछ है। हजुर हुन्छ हुन्छ,
मलाई त कुहिएको भए नि हुन्छ।
साइली माइली हो। यहाँ चाहिँ ज्ञानु बज्यूले काट्नुभयो।
अहिले चिसो चिसो छ त यो त।
यो पनि पुरै सुकेको दाउरा गाइस, यो देखेको छ नि यो त।
गाई त्यहाँ दुई रहेछ, बल्ल फुलको लिएर रहेछ।
आया हजुर, फोकेर लाउँछ हजुरलाई नि। ज्ञान बज्यू लाकुरीको त कति बलियो हो क्या, गरुङ्गो गरुङ्गो काट्न पनि टाइम लाउने लास्टै। लाकुरीको दाउरा काट्न लास्टै साह्रो, गरुङ्गो पनि हुने, टाइम पनि लाउने गाइस।
फुलेको खारू हुन्छ यो दाउरा।
साह्रो हुन्छ, त्यही भएर त काट्न कति साह्रो भएछ।
यो नि यो पनि खारू हुन्छ, त्यही कति साह्रो हुन्छ।
न न न, त्यता त्यता त्यता
बसेर ए ओहो, बढ्यो भने चाहिँ फुट्छ। आई
यहाँ काटेको हेर्नु नि यति लास्टै साह्रो के। दाउरा काट्न त राचनको सजिलो हुन्छ क्या, ठुलो चप्प चप्प काट्छ।
रासनको यति दाउरा सदा हुन्छ, लान सक्दिनँ म त।
धेरै लाने होइन।
यो एक गरुङ्गो छ, मलाई त हुन्छ यति भए। यति झिझा खोज्छु, यति टाढा नि। अनि आज मुलो थियो, 1 किलो आए नि हुन्छ होइन भाउजू? होइन, गरुङ्गो भारी बोक्ने पनि पाठेहरू दुख्छ त नि के। जसरी कति दिन बसेँ अनि सन्चो भएको के त नि। भारी भारी थियो। चोरा काटेर
काट्यो। म नि धेरै लाँदिनँ हौ, अहिले त बोक्न सक्दिनँ होला।
लामो नै भयो अनि धान्न नसकेको जमिन अड्किन्छ। यस्तो नि त कुरा त। दाउरा धान्न सक्ने हो। परदेसिया मेरे परदेसिया, घर में है पिया परदेश में।
किन हाँस्नुभयो? केही नि हुँदैन त नि।
काट्ने त अनि त्यो सबै है।
गाइस, थकेला।
हो दिल में पिया, हो दिल में पिया।
मैले काटेको दाउरा।
ए यस्तो भएछ भाइ पसिनाले।
यो चाहिँ मेरो दाउरा।
ल्याइछु है, आऊ। मेरे दिल में।
गाइस, अब हामीले चाहिँ भारी हालेर घर जान लागेको छौँ। यो चाहिँ कुमारी आमाको भारी हो, भारी हाल्दै हुनुहुन्छ। उता देखेको चाहिँ मेरो भारी हो, अनि उतापट्टि फेरि ज्ञान बजेको भारी छ है गाइस। उता देखेको चाहिँ ज्ञान बजाइको, यो चाहिँ मेरो भारी हो, यो चाहिँ कुमारी आमाको,
यही पनि राम्रो बनाइदिएको छु।
यो चाहिँ कुमारी आमाको भारी हो गाइस। अब चाहिँ हामी बोकेर घर जान्छौँ।
मोटो भएको खोज्ने खालि। ल हिँड त, म त बनाएर दिएको भनेर।
बनायो, अन्त बनाएको
हेलो गाइस, भारी पुग्यो।
भारी बोकेर पुगेर
यस्तो अप्ठ्यारो छ बाटो, अनि दाउरा बोकेर हिँडेको
घरतिर।
घरतिर। दाउराले घुच्चायो तल पल्टिन्छ। ऊ यस्तो छ, हेर्नुहोस्। देखाइछु। ऐको बाटो हिँड, ऐको बाटो यस्तो जङ्गल छ। यी दाउरा बोकेको
देखिन्छ
देखेछ। ल हिँड,
ज्ञान बजेर
देखाइदिन्छु। ऊ बुटाले अल्झायो। ल ल यस्तो छ। ल हिँड, सिधै हिँड।
जान्न क्या त
जान्न छिर्छ क्या, हाम्रो त सानो छ, मेरो त सानो छ, छिर्ला नि, म त मुन्छु।
छिर्दैन क्या त, विचार गर्नु त हजुरले।
ल ओइ
ल हजुरले
छिर्दैन र
विचार गर्नु न।
गर्नु पर्यो। बाटो छ अप्ठ्यारो हो, बोलै नि छिर्न पर्ने हो। ओ बाबा
कुमारी आमा आउनु भएको छ, त्यहाँ केले अल्झायो हेर्नु रे।
है,
अँ हो भयो, कुमारी आमा निस्किनु भयो।
बाबा यहाँ फर्किएछ।
म चाहिँ पछाडि छु। बाटोमा निस्किन लाउनु भयो कुमारी आमाहरू। म चाहिँ एउटा झरेर जानेछु।